सरकारले उखु किसानलाई दिँदै आएको प्रोत्साहन अनुदान कटौती गरेको र अघिल्लो वर्षको भुक्तानी पनि नपाएपछि किसानले सडक आन्दोलनमा उत्रिएका छन्। बारा, पर्सा, सिराहा, सप्तरी तथा नवलपरासीबाट आएका किसानहरू काठमाडौँ आएर धरना दिएका हुन्। 16 वर्षदेखि दिँदै आएको अनुदान सरकारले यस वर्षबाट कटौती गरेपछि आन्दोलन गर्नु परेको उनीहरूले बताएका छन्। यसै विषयमा कुरा गर्न कञ्चनपुर उखु उत्पादक किसान हकित संरक्षण समितिका अध्यक्ष हरिचन्द्र ठकुरी हाम्रो स्टुडियोमा हुनुहुन्छ। यहाँलाई कान्तिपुर समाचारमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छु, सन्चै छु भनौँ।
अहिले कञ्चनपुर, बारा, पर्सा, नवलपरासी लगायतका किसान काठमाडौँमा आउनुभएको छ।
हजुर,
तपाईहरुको मुख्य माग चाहिँ के हो?
हाम्रो मुख्य माग के हो भने जुन चाहिँ 72-73 सालमा नेपाल सरकारसँग भएको जो सम्झौता छ हजुरको, सो सम्झौता चाहिँ अहिले नेपाल सरकारले कार्यान्वयन गरेन।
हजुर।
72-73मा के भएको थियो भने पहिलोचोटि खाद्य वस्तुमा मूल्यको अभिवृद्धि गरी भ्याट लगाउने र सोको चाहिँ 70% रिटर्न चाहिँ किसानहरूलाई नै मूल्यमा समावेश गरेर दिने भन्ने निर्णय थियो हजुरको।
हजुर।
सो चाहिँ 15-16 वर्षदेखि चाहिँ यो लागू थियो। यसपालि 81 आएर के गरिदियो भने मूल्य निर्धारण गर्दाखेरि त्यो तोके तोकेन हजुरको। त्यसपछि हामी किसानहरू चाहिँ उसमा आयौँ, सम्पर्क सबै एकजुट भएर के गर्ने भन्ने कुरामा गयौँ। सरकारको पक्षबाट कृषि मन्त्रालय अन्य ठाउँहरूबाट चाहिँ पाइन्छ पाइन्छ, बजेट आउनु दिनुहोस्, बजेटमा चाहिँ घोषणा हुन्छ भन्ने कुरा भएर हामी आश्वासन पाएर फिर्ता गयौँ।
हजुर।
र बजेट आइसक्दा पनि नदेखेपछि फेरि अब हामीले चाहिँ आन्दोलित हुने स्थिति आयो। र सो क्रममा योभन्दा पहिले, यो आन्दोलन तताउनुभन्दा पहिले हाम्रो एउटा समिति छ, केन्द्रीय समिति। केन्द्रीय समितिले सम्बन्धित मन्त्रालय, विभिन्न अरू मन्त्रालय, उद्योग, गृह, अर्थसँग समन्वय गर्यो हजुरको।
हजुर।
उहाँहरूले त्यति बेला चाहिँ पाउनुहुन्छ भन्नुहुन्थ्यो। लास्टमा चाहिँ एकतर्फी रूपले उहाँहरूले के गरिदिनु भयो भने 35 रुपियाँ प्रति क्विन्टल दिने भनेर चाहिँ गर्यो। त्यो अझ हामी कहाँ आधिकारिक रूपले किसानहरू कहाँ पुगेको छैन है त्यो। अब त्यो मन्त्री परिषदको निर्णय यदि प्रेस विज्ञप्ति मात्र नेपाल सरकारको उसले चाहिँ गरे भए त्यसलाई पनि मान्ने हुन्थ्यो। तर चाहिँ यहाँ कसो भयो भने एउटा मन्त्रालयका एकजना कर्मचारीले मात्र त्यो चाहिँ सूचना दियो कि 35 रुपियाँ दियो भनेर, त्यसरी चाहिँ भएको छ। हाम्रो माग चाहिँ 70,
प्रति क्विन्टल यहाँहरूको 1000 रुपियाँ पुर्याउनु पर्ने माग होइन?
अहिले 1000 पुगाउनुभन्दा पनि अहिले हाम्रो मूल माग भनेको जुन 70 रुपियाँ हाम्रो छ, 70 रुपियाँ हामीले चाहिँ पाउनु पर्यो।
हजुर।
यदि सरकार चाहिँ आर्थिक स्थितिले सकिँदैन भन्छ भने बाहिर चाहिँ सरकारले नारा दिइराख्ने, हाम्रो आर्थिक स्थिति सुधार भयो, 5 देखि 7% गयौँ, यसरी भयो भन्ने। जहाँ 75 करोड दिनलाई पनि यदि नेपाल सरकारसँग पैसा छैन भने आर्थिक स्थिति के छ भन्ने कुरा हामीले बुझ्न सक्दैनौँ। र त्यसो हो भने किन झुटा आश्वासन दिइराखेको ठाउँ ठाउँमा मन्त्री परिषदका सदस्यहरूले?
यहाँहरूले आन्दोलनको कार्यक्रम तय चाहिँ कसरी गर्नुभयो र के के माग छन् र तपाईँहरूको आन्दोलनको मुख्य एजेन्डाहरू के के हुन् र सरकारलाई दबाब दिन केही सुरु गरिसक्नुभयो अथवा सडक आन्दोलनबाटै सुरुवात गर्ने?
नै हामीले योभन्दा पहिले सम्पर्क चाहिँ व्यक्तिगत तौरले समिति थ्रु चाहिँ हामीहरू ग्रुप वाइज गएर चाहिँ भेटघाट गरेकै हौँ।
कसलाई गर्नुभयो? कृषि मन्त्री,
हामीले चाहिँ कृषि मन्त्री, उद्योग मन्त्री, अर्थसम्म पनि पुग्यौँ हामी, हामीले भेट्यौँ हजुरको।
अर्थमन्त्रीलाई पनि भेट्नुभयो? ए
त्यहाँबाट पनि कुरा नमिलेर हामीले एउटै माग त के थियो भने एकचोटि यो कुरा 76 सालमा पनि निस्केको थियो। तत्कालीन अहिलेकै प्रधानमन्त्री, तत्काल प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले कुरा सुनेर ल यसलाई चाहिँ थप्ने बरु सुन्नुहोस् न, 70को सट्टा 90 गर्ने भनेर उहाँले घोषणा गर्नुभयो
तर भएन।
ओलीजीले त्यति बेला नै। त्यो भयो, 80सम्म पायौँ। अब 81 82को उसमा चाहिँ फेरि रोकियो, अब
अहिले बिचमा 81 र 82 को रोक्यो।
रोकियो हजुरको।
अनि मन्त्रीलाई भेट्दाखेरि कृषि मन्त्री, अर्थमन्त्री, उद्योग मन्त्रीले चाहिँ के भन्नुभयो?
अब कुरा के हुने भने अन्तमा ठोकिएर अर्थमन्त्री कहाँ जाने? कृषि मन्त्रीजीले आफूले फाइल पल्टाएर देखाउनु भयो, हामीले यति यति उसमा चाहिँ मन्त्री परिषदको निर्णयमा बजेट बनाउँदा लगेर गयौँ, मलाई बजेट पाइएन भन्ने उहाँको आफ्नो त्यही कुरा त्यो भयो।
गुनासो भयो।
अब अर्थ कहाँ जाँदाखेरि देशको आर्थिक स्थिति चाहिँ कमजोर छ, अहिले हामी सक्दैनौँ भन्ने भयो। हाम्रो भनेको हो आर्थिक स्थिति कमजोर छ भने हामीलाई पूर्व तयारी गराइदिन्थ्यो त, किन चाहिँ स्थानीय निकायमा दर्ता, फोटो, सिफारिस, बैङ्क किन धाउन लगाएको? केही नभए पनि एउटा किसानको 500-600 रुपियाँ खर्च हुन्छ त्यसमा।
अनि प्रधानमन्त्रीलाई भेट्न जाने केही तपाईँहरूको कार्यक्रम तय छ?
प्रधानमन्त्रीलाई भेट्न जाने कार्यक्रममा यसभन्दा पहिले पनि दुईचोटि प्रयास भए, प्रधानमन्त्रीजीले टाइमै दिनु भएन हामीहरूलाई।
अब पनि प्रयास चाहिँ जारी छ।
हामीले चाहिँ उहाँकै पार्टीकै ईश्वर पोखरेल हुनुहुन्छ सायद महासचिव, उहाँ थ्रु पनि टाइम लियौँ हजुर, शङ्कर पोखरेल उहाँसँगबाट पनि टाइम लियौँ।
शङ्कर पोखरेल?
उहाँहरूको चाहिँ संसदहरू, तराईका संसदहरू सबै चाहिँ उ गयो। हाम्रो 1 नम्बर क्षेत्रका तारा लामा भए, उता सर्लाहीका हरि उप्रेती भए, उता किरण सिंह भन्ने पूर्वतर्फका उहाँहरू सबै चाहिँ लगभग 7-8 जना मान्यहरू जो जानुभयो, त्यो भएर पनि भएन।
हजुर।
तर अब हाम्रो विडम्बना के छ भने हामी यसपालिको यो 70 रुपियाँको लागि मात्र लडिराखेका होइनौँ। विडम्बना के छ भने यी जुन चाहिँ अब उदाहरणको लागि अहिलेकै कुरा भनौँ, अर्थमन्त्री 5 कट्टा नभएका उनी हुन्, उनलाई किसानीबारे थाहै नै छैन। किसान त्यो हाम्रो कृषि मन्त्री पनि त्यस्तै त्यस्तै छन्। हाम्रो कृषि र हामी नेपालीहरू कहाँ जाने भन्ने हाम्रो पीडा। युवाहरूलाई लखेटेर पठाइसक्यो विदेश,
कृषि प्रधान देश भनिएको छ नेपाललाई।
युवाहरूलाई लखेट्यो, विद्यार्थीहरू लखेटे। अब अहिलेको हकमा उखु किसानहरूले आफू 1,65,000 घरधुरी त अलग्गै छन् हजुरको, त्यसका अतिरिक्त 7 लाखभन्दा बढी रोजगार दिएको छ देशमा।
हो।
त्यो यो चिनी उद्योगहरू धराशय भयो, उखु किसानहरू पलायन भयो भने कहाँ जाने ती किसानहरू? अब त हामीलाई लखेट्ने तयारी भएछ त सरकारको, हामीले त त्यो बुझ्नु परेन। दोस्रो कुरा कसो छ भने अहिलेको स्थितिमा चिनी मिलले 7 अरब रुपियाँ चाहिँ सरकारलाई राजस्व बुझाइरहेछ भने 1 अरब 56 करोड हामीले फिर्ता मागिरहेछौँ। के त्यो नाजायज हो र? जहाँ एक पनि कर जाँदैन थियो, मुह कर लगाइसकेपछि, भ्याट लगाइसकेपछि अहिले पनि हजुरको 2 अरब 47 करोडको हाराहारी चाहिँ मूल्य अभिवृद्धि कर छ। त्यसको 90% पाउने ठाउँमा पनि हामीले 90% छोडौँ, 60%मा पनि हामीले चाहिँ 1 अरब 56मा पनि स्वीकार गरेका छौँ, त्यो पनि हामीले नपाउने। दोस्रो कुरा कस्तो छ उखुको, अब उहाँहरूलाई त थाहा छैन धेरै कुरा कसो भने अहिले उखु किसानहरूले नेपालमा 14 अरब बराबरको पुँजी उत्पादन गरेका छ।
14 अरब बराबरको।
14 अरब बराबरको चाहिँ उखु बेच्या, त्यो त नेपाली जनताको आय स्रोत होइन र, त्यतिको भएको छ।
हो हो।
7 अरब रुपियाँ वार्षिक राजस्व बुझाइरहेछन्। दोस्रो कुरा अब यसका अतिरिक्त अब के छ भनेपछि हजुरको अहिलेकै हकमा पनि हेर्ने हो भने यदि उहाँ मन्त्रीज्यूहरूलाई चिनी चाहिँ खेती, उखुको खेती नगर चिनीबाट रोग हुन्छ भन्नुहुन्छ भने भारतबाट आउने चिनीलाई पनि त रोकिदिनु पर्यो नि। किन उहाँहरूले 3 लाख मेट्रिक टन चिनी भारतबाट आयात गर्ने भनेर अनुमति दिँदै हुनुहुन्छ
भनेपछि देशमा भएको आन्तरिक उत्पादनलाई प्रोत्साहन गर्न छोडेर बाहिरबाट आयात गर्ने कुरामा उहाँहरू प्रोत्साहन गर्दै हुनुहुन्छ।
छोडेर? अब हामीले के सोच्ने, यो बिचौलिया तन्त्र मार्फत उहाँहरूले यसो गर्नुभयो भनेर नसोच्ने?
अनि अलि अगाडि तपाईँले भन्नुभयो शङ्कर पोखरेल जो सत्तारूढ दल नेकपा एमालेको महासचिव हुनुहुन्छ, उहाँले चाहिँ त्यो तपाईँहरूको कुरा सुनेपछि के भन्नुभयो?
हजुर,
पहल गरिदिने भनिदिनु भयो?
उहाँले यो हुनुपर्छ भनेर उहाँले प्रधानमन्त्री कार्यालयमा सम्पर्क गरेर सोमबारको उहाँले डेट पनि दिनुभयो भेटघाटको। तर हामी सोमबार जाँदाखेरि हामीलाई चाहिँ भेट्ने टाइम दिएन, त्यहाँबाट 2 दिन फर्केर आयौँ हामी टोली।
प्रधानमन्त्रीले भ्याउँदिन भन्नुभयो।
त्यहाँबाट अब उहाँको निजी सचिवबाट चाहिँ भ्याइन्न भनेर भन्यो।
कति किसानले राज्यले दिने भनेको रकम अहिले पाउनु भएको छैन?
हामीले पुरै किसानहरूले कसैले पनि पाएको छैनौँ।
कसैले पनि पाउनु भएको छैन? किन यस्तो? अनि तपाईँहरूले कहाँ कहाँ घचघच्याउनु भयो, जस्तो व्यक्तिगत रूपमा, संस्थागत रूपमा चाहिँ?
हामीले संस्थागत रूपमा हाम्रो कृषि मन्त्रालयलाई छोडेनौँ, उद्योग मन्त्रालयलाई छोडेनौँ, अर्थ मन्त्रालयलाई छोडेनौँ र सम्बन्धित क्षेत्रका सांसदहरूलाई समेत लिएर हामी हिँडेका छौँ। हामीले माग्ने भनेको त त्यतिसम्म अब अर्थमन्त्रीजी कहाँसम्म चाहिँ भेट गर्ने हामीले मौका पायौँ, उहाँले पुरा कुरा गर्नु भएन हामीहरूसँग। अब अहिलेको स्थितिमा त्यही अरू त म भन्दिनँ, जति हामी नेपाली किसानहरूले चाहिँ उखु उत्पादन गरेका छौँ त्यो उखुबाट उत्पादन भएको चिनी यदि भारतीय या कुनै अन्य बजारबाट ल्याउनु पर्ने हो भने 9 अरब वैदेशिक रुपियाँ चाहिँ अहिले खर्च गर्नु पर्थ्यो। तर त्यो त सञ्चित भएको छ त नेपाल सरकारको वैदेशिक मुद्रा।
हो, तर त्यो कुरा किन नबुझ्नु भएको उहाँहरूले?
त्यही त भनिरहेको छौँ। न उहाँ चाहिँ अर्थमन्त्री चाहिँ भनि त हाल्यो नि, आफू म त सुकुम्बासी हुँ, 5 काट्टाको भन्नुहुन्छ, खेती गरेको भए पो उहाँले थाहा पाउनुहुन्थ्यो।
अनि उहाँहरू त
किसानको पीडा के हो भन्ने त कृषि मन्त्रीलाई पनि त्यति लागेन, जानकारी लागेन हामीलाई, त्यति जानकारी नै छैन उहाँहरूलाई।
मलाई पनि थाहा छैन। अनि
हामीले त के भनिरहेको छौँ भने ठिक छ, तपाईँहरू चाहिँ चिनीलाई चाहिँ ब्यान्डेज गरिदिनुहोस् न, भारतबाट आउने चिनीलाई पनि ब्यान्डेज गरिदिनुहोस्, नेपालमा पनि ल चिनी उत्पादन नितेल उत्पादन गर्छौँ त, उखुबाट नितेल हुन्छ, हामीले पेट्रोलियम पदार्थ त किन्नु पर्दैन त हजुरको।
चिनी त उहाँहरूले पनि खानुहुन्छ होला नि।
अब भन्दा पनि उहाँहरूलाई लाज लाग्नुपर्ने कुरा हो क्या हजुरको। किसानको पीडा के छ भने आज बाध्यता छौँ हजुरको, हजारौँ आज किसानहरू हामी यहाँ छौँ, अहिले त हामी यहाँ छौँ, साङ्केतिक हो यो हामीले क्लियर भनिसकेका छौँ।
हजुर,
अहिले त हामी साङ्केतिक रूपले अगुवा अगुवा किसानहरू मात्र हामी राजधानी छिरेका छौँ। यदि भोलि सरकारले यो हाम्रो माग सुनेन भने त हामीले आफ्नो क्षेत्रमा, यहाँ त अब काठमाडौँ त सबै किसानहरू आउन सक्दैनौँ, तराईका जिल्लाहरूमा र तराईका सरकारी कार्यालयहरूमा हामीले के गर्नुपर्छ त्यो त हामीले पनि जानेका छौँ त, सशक्त रूपमा जाने हामी।
हो, सशक्त रूपमा अगाडि बढ्नुहुन्छ।
हिजोका दिन पनि बालबच्चा लिएर ट्र्याक्टर ट्रालीमा लिएर सडकमा बसेका थियौँ 10-10 दिनसम्म, अझ पनि गर्छौँ हामी।
अहिले हो, अहिले उखु खेती कस्तो छ? प्रोत्साहन रकम नदिँदा के कति घाटा बिहोर्नु भएको छ?
अब कुरा कसो छ भने अहिलेको खर्चको हिसाबले म हजुरलाई के भन्छु भने अहिले पनि हामीहरू श्रमिकहरू पाउनुबाट पीडित छौँ, श्रमिकहरू पाइँदैनन् ठाउँ ठाउँमा।
पाइँदैन। किन पाइँदैन सर?
मान्छे जनशक्ति नभएर
युवाहरू त जनशक्ति त पलायन भइसक्यो नि हजुरको, पहिले पाइन्थ्यो त।
पहिला पाइन्थ्यो भनेपछि उत्पादन गर्ने वातावरण पनि बिग्रिँदै गएको हो।
यो 4-5 वर्षको दौरानमा यस्तो भएको छ कि घरमा मैले भने घरमा 40 वर्षको भन्दाको तलका हामीले चाहिँ महिला पाउँदैनौँ र पुरुषहरूको त कुरै नगरौँ, महिलाहरू पनि पलायन हुन थाले।
हजुर,
सकेले चाहिँ खाडी मुलुकहरूमा जान्छन्, नसकेकाले त छिमेकी मित्र राष्ट्र भारतमा गइरहेछन् नि त हजुरको श्रम गर्नलाई।
श्रम गर्नलाई।
के गर्ने यहाँ?
यो उखु खेतीको लागि नेपालको जमिन कतिको उपयुक्त छ?
हजुर
यहाँ आफूले पनि उखु खेती गर्नुभएको होला, कतिको उपयुक्त छ र उखु खेती राम्रोसँग सरकारले यो प्रोत्साहन रकम दिने, वातावरण राम्रो बनाइदिने, उद्योग मैत्री रूपमा चाहिँ विकास गरिदिने यो खेतीलाई हो भने कतिको फाइदा लिन सक्छन् किसानले?
हजुर हजुर।
सम्भावना कस्तो छ नेपालमा?
मैले हजुरलाई चाहिँ एउटा कुरा कसो सम्भावना के छ भन्ने कुरा जानकारी गर्नलाई, महाकाली चिनी मिल र भागेश्वरी चिनी मिल कञ्चनपुरका दुईटा त्यहाँ छन् हजुरको।
हजुर हजुर, तिनीहरूको क्षमता कति छ, कति उत्पादन गर्छन्?
उहाँ दुइटै उहाँहरूले चाहिँ 30 लाखसम्म चाहिँ पेल्नुहुन्छ। उहाँ मैले अहिले भने उहाँहरूले त्यहाँ उद्योग नहुन्जेलसम्म कञ्चनपुरमा मात्र 130-32वटा ट्र्याक्टर ट्राली थिए, अहिले 900 ट्र्याक्टर ट्राली छन्।
हजुर,
आर्थिक स्थिति कहाँ सुध्रिया होला? हिजो साइकलमा हिँड्न नपाएको किसानले आज मोटरसाइकलमा हिँडिरहेछ। र एक घरबाट हामीले देख्यो भने गत साल मात्रै ट्र्याक्टर ट्रालीबाट गत साल मात्रै हाम्रो यातायात कार्यालयलाई 88 लाखको राजस्व गएको छ एक वर्षमा, खालि ट्र्याक्टर ट्रालीको।
एक वर्षमा।
त्यसका अतिरिक्त अब लाइसेन्सको गरौँ, ड्राइभरहरूको त्यत्तिकै ड्राइभरहरू पनि छन्, उहाँहरूले पनि दिनुहुन्छ नि।
हो दिनुहुन्छ।
ट्र्याक्टर खरिद गर्दाखेरि नेपाल सरकारले 2 लाख रुपियाँ करिब चाहिँ लिन्छ, 2 लाख रुपियाँ प्रति ट्र्याक्टरका हिसाबले पनि सरकारलाई आउँछ त। हामीले भनिरहेको छौँ त्यसैबाट मलखाद उत्पादन गर्ने व्यवस्था मिलाइदिनुहोस्। अब हाम्रा त्यहाँका उद्योगपतिहरूले भन्दैछन् यदि सरकारले हामीले उत्पादन गरेको विद्युत लिइदिन्छ भने हामी विद्युत पनि उत्पादन गर्छौँ भनिरहेछ। सरकारले तयार त हुनु पर्यो त हजुरको। लगानी गरेका उद्योगपतिहरूलाई र काम गर्ने किसानहरूलाई गर्ने मौका र खाने मर्ने दिएन भने सरकारले, त्यसपछि देशको परिस्थिति के होला?
उत्पादन गर्ने किसानलाई हो। अनि उत्पादनमै उत्पादकत्व बढाउन चाहिँ सरकारले प्रोत्साहन नगर्ने, किसानलाई र उद्योगीलाई निरुत्साहित पार्ने अवस्था छ यो।
न हामीले हजुरको कृषि औजार पाएको छौँ।
हजुर हो,
कृषि औजार पनि सरकारले के गर्छ सुन्नुहोस् है, कृषि सरकार नेपाल सरकारले चाहिँ तपाईँहरूलाई चाहिँ 50%मा अनुदान दिन्छु भन्छ। जुन 70,000मा पाइने सामान हो त्यो हामीले 1,50,000मा चाहिँ यहाँ किन्नुपर्छ। त्यही सामान हामीले हो भने नेपालको मूल्य त 1,40,000 भयो, त्यसलाई चाहिँ उनले 70मा दिने भए
त्यो अनुदानको रूपमा त्यत्रो बढी रकम तिरेर 70,000 मात्र
हो। त्यही चाहिँ हामीले भन्सार काटेर छिमेकी मित्र राष्ट्र भारतबाट ल्याउँदा 60मा हामीले पाउँछौँ।
भनेपछि अनुदानभन्दा त्यो बाहिरबाट ल्याउनु सस्तो पर्यो।
बाहिर भन्सार काटेर ल्याउँदा पनि हामीले त्यो 10,000 रुपियाँ सस्तो पर्छ।
सरकारले भनेपछि कमिसन खाइरहेको छ।
कुरै त्यही हो त कमिसन। अहिले त्यही त मैले भनिरहेको छु, नेपालको चिनीबाट चाहिँ सुगर हुने भयो उहाँहरूलाई, भारतबाट आउने 3 लाख मेट्रिक टन चाहिँ त्यसबाट सुगर हुँदैन।
त्यो सोध्नु भएन कृषि मन्त्रीलाई, अर्थमन्त्रीलाई?
बोल्ने उहाँहरूले चाहिँ त्यो कुरा राख्ने टाइम दिनु भएन, मलाई फुर्सद छैन, म उठिहाल्नु भयो उहाँले कुरा गर्दा गर्दै। हामीले त सम्झाउँछौँ ल के हो समस्या के हो र सरकारलाई कति फाइदा भइरहेछ भन्ने हामी त सम्झाउनलाई जाउँ भनेर गया हौँ त हजुरको।
म सरलाई एउटा कुरा के सोध्न चाहन्छु भने यहाँ उखु खेती गर्नुहुन्छ होइन, कति गर्नुहुन्छ?
हजुर 11 बिघा छ मेरो।
11 बिघामा वार्षिक नियमित रूपमा राम्रोसँगले बिक्री वितरण हुने, नियमित भुक्तानी पाइने हो भने यहाँले खर्च कटाएर कुनै बेलाको एउटा उदाहरण दिँदा कति आम्दानी गर्नुहुन्थ्यो सर?
हजुर हजुर हजुर। मैले अब सरदार हजुरलाई के भन्छु भने राम्रो जसरी हामी जस्ता किसानले 11 देखि 13 लाखसम्म बचाउँछौँ 11 बिघामा हो, तर हामीलाई खुसी कहाँनिर छ, के नभए पनि त्यहाँका गरिब दाजुभाइहरूलाई रोटी दिइरहेछौँ नि।
एक वर्षमा। हजुर, रोजगारी दिनुभएको छ, तर त्यो रोजगारी दिनको लागि पनि तपाईँहरूले पनि बिक्री वितरण गरेर पैसा त पाउनु पर्यो नि त।
हो सब हो, उद्योगबाट पाउने हामीले पाइरहेका छौँ समयमा,
हजुर, उद्योगबाट पाउनु भएको छ।
उद्योगबाट त हामीले चाहिँ समयमा पाइरहेका छौँ। उद्योग चाहिँ चैतको महिना बन्द भयो, चैतको महिनाभित्र सबै भुक्तानी हामीले पायौँ,
हजुर, सरकारबाट पाउने अनुदान पाइएन।
पाइएन।
अब एउटा कुरा म भन्छु।
अब दोस्रो कुरा कस्तो छ, त्यही कुरा मैले थपेँ हजुरको, हामीलाई समयमा चाहिँ मलखाद छैन, जति भन्नुहोस् न सरकारले मलखाद छैन, बिउ बिउजन छैन, औषधि छैन।
हजुर, प्लिज भन्नु। पहिलो समस्या समयमा मलखाद छैन, छैन,
उखुको अहिलेसम्म चाहिँ यहाँ बिउ उत्पादन हुने नेपाल देशभरि छैन। पहिले चाहिँ अब बाह्रमा थियो, त्यो पनि बन्द छ हजुरको
बन्द छ, त्यो पनि आवश्यक छ।
छ, नत्र के गर्ने,
अनि अरू पाउने सरकारबाट पाउने अनुदान चाहिँ के के पाइन्छ उखु खेती गर्ने व्यक्तिले?
केही अरू केही पनि छैन,
अरू केही छैन।
केही छैन हजुरको।
मलखाद पनि किन्ने हो कि अनुदान पाउने हो?
किन्ने हो कहाँको अनुदान हजुरको?
भने
त्यो पनि अब सुन्नुहोस् न, नेपाल सरकारले पुगाएको भए के हामीले भारतीय सीमा सुरक्षा बलको या भारतीय दलालहरूबाट पिटाइ खानु? अब आजको दिनमा नेपाल सरकारले गत वर्ष चाहिँ निर्णय गरेको थियो किसानले 2 कट्टासम्म चाहिँ खाद ल्याउनु पाउने भनेर उहाँले निर्णय गर्नुभयो, तर चाहिँ नेपाली किसानका दाजुभाइका साइकलहरू समातेर चाहिँ भन्सार गएका छन्, काँधमा बोकेर ल्याउनेले पिटाइ खाएको छ।
त्यो पहल चाहिँ गरिदिनुहुन्न उहाँहरूले।
कहाँको पहल? उहाँले त भनिहाल्यो नि, यो जुन हाम्रो हक थियो नि हजुरको, यो 70 रुपियाँ जो चाहिँ भ्याट थियो नि हजुरको, त्यो त उहाँहरूले आफू लोकप्रिय हुनलाई अनुदान भनेर घोषणा गरिदिनु भयो त।
हजुर,
अब त्यो अनुदान पनि अहिले नपाइने भयो।
80 सालभन्दा अगाडि जुन नियमित रूपमा अनुदान पाइन्थ्यो नि, त्यो अनुदान प्राप्त गर्दा चाहिँ तपाईँहरूलाई खर्च मेन्टेन गर्नको लागि, उत्पादन बढाउनको लागि पाइने अनुदानले पर्याप्त हुन्थ्यो अथवा केही राहत हुन्थ्यो?
हजुर हजुर हजुर, राहत हुन्थ्यो, थप हुन्छ त, प्लस हुन्छ त हजुरको, हामीलाई उत्साहित हुन्छौँ त। उदाहरणको लागि यदि एक बिघामा 1 लाख हामीले बचाउन सक्यौँ भने धानबाट त 20,000 बच्दैन हजुरको, गहुँबाट 20,000 बच्दैन। किन किसानले त्यो खेती गर्ने हो?
अब यो महत्त्वपूर्ण कुरा, हामीले पनि सुरुबाट यो तपाईँहरूको अनुदान रोकेपछि यो विषयवस्तुलाई विभिन्न ठाउँबाट रिपोर्टिङ गरेर कुरा उठाइरहेका छौँ।
निरुत्साही हुन्छन् हजुरको। उदाहरणको लागि हामी हजुर
अब म सोध्छु यहाँलाई, वस्तुगत भएर भन्नुपर्दाखेरि, पूर्वाग्रही नभई भन्दाखेरि सरकारले यो दिँदै आएको किसानलाई कृषि प्रधान देशमा दिने, किसानलाई दिने अनुदान जस्तो एउटा व्यवहारिक पक्षलाई चाहिँ किन रोक्यो होला?
हजुर दुईटा कुरा यहाँ छन् हजुरको। एक त के भनिरहेछ भने आर्थिक स्थिति कमजोर छ भन्छन्, त्यो अलिअलि हामी पनि बुझिरहेछौँ
बुझिन्छ, त्यो सरकारको दाबी हो।
दाबी। अब कुरा कसो छ, हामीले अहिले विरोध गर्न थिएन, तर हामीले अहिले विरोध गर्नको कारण के हो भने हामीलाई पूर्व जानकारी त हुनु पर्यो त हजुरको।
तर 80 सालभन्दा अलिकति अगाडिसम्म पनि आर्थिक स्थिति त सुध्रिएको त थिएन, तर दिएको थियो।
त्यही उसमा हामी तयारीमा हुन्छौँ नि। आजका दिन म सक्षम किसान छु हजुरको, मसँग ट्र्याक्टर छन्, मसँग कृषि औजारहरू छन्, मलखाद छ, मैले चाहिँ परिश्रम गराउनलाई चाहिँ मजदुरहरूलाई ल्याउनुपर्छ, त्यति मात्र हो मलाई समस्या।
हजुर,
म त आफ्नो गोजीबाट पनि चलाउँ, तर सिधा सादा 1.5 बिघा भएको, 10 कट्टा भएको, 1 बिघा भएको उसँग त साधन हुँदैन नि त, उसले त भाडामा लगाउनुपर्छ, उसलाई त नगद केसलाई दिनु पर्यो। यदि कसै किसानले आफूसँग साधन स्रोत छैन भने उसले उखु खेती नगरी हुन्छ। एउटै आशा के थियो भने सरकारले अनुदान आउँछ, केही नभए पनि एक बिघामा चाहिँ उखु भयो भने केही नभए 35-40 हजार चाहिँ बच्छ, त्यही त हाम्रो वार्षिक आम्दानी हुन्छ भनेर आशा त्यसैमा हुन्थ्यो, प्रोत्साहन थियो हजुर।
हो, प्रोत्साहन थियो।
अब त्यसै बिचमा उखु काटेर हामीले गहुँ लगाउँछौँ, गहुँबाट केही प्रफिट त्यो हुन्थ्यो। अब गहुँ धान लगाउने भने त हिजोको दिन पनि त त्यही कञ्चनपुरवासीले गहुँ धान लगाएकै नि त हजुर, किन फर्स्ट आएन? अब उहाँहरूलाई कसो चाहियो भने हामीले प्रत्यक्ष पाउने भयो, उहाँहरूले कमिसन नपाउने भए। मैले त क्लियर यो भनिरहेको छु हजुरको, जुनले चाहिँ 3 करोड 5 लाख 50 लाख रुपियाँ कृषि मन्त्रालयबाट अनुदान लिन्छन् नि, उहाँहरूलाई खुरुक्क पाइन्छ। त्यहाँ त हुन्छ नि चलखेल, कि हामीले नजानेका हौँ र? हामीले त सिधै भनिरहेको छौँ हाम्रो खातामा दे हाल, हामीलाई त्यो भएन। होइन, यसपालि पनि यदि उहाँहरूले चाहिँ दिन सक्नुहुन्न भने पहिले जानकारी गराइदिनु पर्थ्यो नि हजुरको। हामी उद्योगसँग त्यही हिसाबले मूल्यको लागि लड्थ्यौँ नि।
हो, मूल्य बढाउन लड्नुहुन्थ्यो।
हो, दोस्रो कुरा कसो त
उद्योग, अनि उद्योग चाहिँ सहमत हुन्थ्यो होला त?
किन हुँदैन हजुरको? कुरा कसो छ भने उहाँहरूले भारतबाट चिनी आयात गरेन भने त उहाँहरूले अहिले 600, हामी 635को लागि 55को लागि लडिरहेछौँ, नारा चाहिँ 1000को पनि आउँदैछ। यदि भारतबाट आउने चिनी चाहिँ रोकियो भने उहाँले 800 1000 पनि दिनुहुन्छ।
भनेपछि यहाँले भन्नुभयो मूल्य प्रति क्विन्टल अहिले ठ्याक्कै यहाँको माग चाहिँ, हजुर प्लिज।
कुरा कसो छ भने म हजुरलाई यो चिनीकै बारेमा हल्का बुझाइदिउँ। भारतबाट उसले चाहिँ निर्यात गर्ने चिनीलाई चाहिँ 38 रुपियाँ भारूमा चाहिँ उसले दिइरहेछ, बिचौलियाहरूले लिएर आउँछन् हजुरको, चाहे त्यो साल्ट ट्रेडिङ होस् चाहे कसैले आओस्, 38 रुपियाँमा लिइरहेछन् भने उसलाई लाग्ने कर कति हो? 6 रुपियाँ आइसी मात्र लाग्छ। अहिले जुन सरकारले चाहिँ सहुलियत घटाउँदैछ नि हजुरको, 30 रुपियाँको 30%को ठाउँमा 15% ल्याउने, 6 रुपियाँ भनेको 10 रुपियाँ हो। चाहन्छन् उनीहरूले 70 रुपियाँमा नेपाली बजारमा चाहिँ चिनी ल्याएर फाल्छन्। तर हामीलाई रेट कति छ? 655को छ।
हजुर,
चिनी उत्पादनको दर छ हाम्रो 9%। पूर्वका साथीहरूले 8 रिकभरी र 9 रिकभरीको हाराहारीमा चाहिँ उखु त्यो छ भने, किनभने उहाँहरूले चाहिँ नयाँ बिउ दिएको भए उहाँहरू चाहिँ सक्नुहुन्थ्यो नि 10। हामी सुदूरपश्चिमाञ्चलका दुईटै जिल्ला कैलाली कञ्चनपुर किसानले अहिले 10 रिकभरीभन्दा माथिको उखु चाहिँ लगाइरहेछौँ। 10 किलो आयो भने त सरकारलाई त्यति नै जाने हो त। एउटा स्रोत केन्द्र तपाईँ चाहिँ खोलिदियो भने बिउको लागि, जसरी 12मा छँदैछ त्यहाँ त कर्मचारी त खाइरहेछन् बसी बसी, जे कामका लागि त्यो संस्थान खोलेको त्यहाँ चाहिँ नयाँ बिउ उत्पादन गरिदियो भने त भइहाल्छ नि हजुरको।
हो, यो उत्पादन लागत घट्न सक्यो भने किसान निरुत्साहित हुन्, घटाइदिने उत्पादन लागतमा सरकारले सहयोग गरिदिनु हो भने, लागत घटाउनलाई सहयोग गरिदिनु र प्रोत्साहनका कार्यक्रम ल्याउनु हो भने किसानले खुसीका साथ आफ्नो खेती अगाडि बढाइराख्छन्, रोजगारी सृजना पनि हुन्छ, उत्पादन पनि देशमा आन्तरिक उत्पादन बढ्छ।
निराशै भएर भाग्छन्। हजुर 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 हजुर
यहाँनिर मेरो प्रश्न, स्थानीय तह पनि छ अहिले, प्रदेश सरकार पनि छ, यी दुईटा तहबाट चाहिँ केही प्रोत्साहन आफ्नो सम्बन्धित क्षेत्रमा, जस्तो विशेष गरी सुदूरपश्चिम प्रदेशमा कैलाली र कञ्चनपुरमा धेरै उखु उत्पादन हुन्छ, उखु खेती हुन्छ, त्यो क्षेत्रलाई लक्षित गरेर प्रदेशले पनि कार्यक्रम ल्याउनु, सहुलियत दिनु, स्थानीय तहले पनि त्यो सम्बन्धित पालिकाले जति सक्छ त्यति दिनु हो भने राहत मिल्थ्यो कि मिल्दथिएन?
हजुर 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 स्थानीय पालिकामा चाहिँ राहत छैन हजुरको, त्यहाँ चाहिँ यो उखु सम्बन्धी चाहिँ धेरै भएकोले उसले सक्दैन हजुरको, धान्न सक्दैन।
हजुर, धान्न सक्दैन।
प्रदेश सरकारले चाहिँ हामीले गत वर्ष माग के गरेका थियौँ भने हामीलाई हार्भेस्टिङ मसिन चाहियो, किनभने अब लेबर कस्ट चाहिँ बढी हुन थाल्यो हजुरको। भइसकेपछि अब त्यहाँ दुईवटा कुरा निस्क्यो हेर्नुहोस्, स्थानीय सरकारले विरोध गर्यो किनभने बेरोजगारी बढ्ने हो, कहाँ जाने हुन्, यदि मसिन आयो भने कहाँ जाने हुन् भन्यो।
हजुर,
प्रदेश सरकारले मसँग 2 करोड मात्र छ, म त 2 करोडसँग मात्र दिने हो, तपाईँको मसिन त यदि 6 पिस पनि ल्याउन थाल्नुभयो भने 15 करोडको हाराहारी खर्च लाग्ने, मसँग छैन भनेर उहाँले 2 करोड चाहिँ निकासा गर्नुभयो। तर त्यो 2 करोड हामीले लिएनौँ, किनभने एक मसिन पनि नआउने भयो, साझेदारीमा त्यो पनि 50% किसानले हाल्नुपर्ने, 50%
लिनु भएन। 7.5 करोड चाहिँ किसानले उपलब्ध गराउनु पर्ने थियो, त्यो अवस्था थियो, सक्थ्यो?
हो गराउनु पर्ने, त्यो अवस्था थिएन, सक्दैन।
किसानले सक्दैन,
हामीले त्यहाँ मात्र एउटा चिज के गरेका थियौँ भने उद्योगबाट हामीले कर्जा ल्याउँला, यदि चाहिँ सरकारले दिन्छ भने उद्योगबाट कर्जा लिने र प्रत्येक वर्ष 5-5 रुपियाँ 3-3 रुपियाँ गरेर उद्योगलाई चाहिँ हामीले प्रति क्विन्टलका दरले गरेर कटाउँला भन्ने हामीले त्यो सोचमा चाहिँ थियौँ, बस्यौँ त्यो सोचमा। किसानहरूले पनि हुन्छ गर्नुहोस् तपाईँहरू भन्ने भयो, उद्योगले पनि हामी तयार छौँ भन्यो, तर सरकारबाट पनि त आइदिनु पऱ्यो हजुर। त्यो 2 करोडले त के हुँदैन, एउटा मसिन पनि आउँदैन।
आउँदैन। जस्तै यहाँले अघि उदाहरण दिनुभयो, भारतबाट चिनी आउँछ, भारतको चिनी प्रयोग गर्न पाइराख्दाखेरि आन्तरिक उत्पादनलाई निरुत्साहित गरिएको छ।
हजुर
यो अवस्थामा तपाईँले ठ्याक्कै भनिदिनुहोस्, भारतबाट आउने चिनी रोक्नु अथवा आयातलाई चाहिँ प्रतिस्थापन गर्न यहाँ स्थानीय उत्पादनलाई जोड दिनु हो भने हाम्रो देशको उत्पादनले पुग्छ?
हाम्रो देशको उत्पादनले पुग्दैन। तर कुरा कसो छ भने अहिले सुन्नुहोस्, 1 लाख भनौँ भने 1,82,000 यति मेट्रिक टन चाहिँ हामीसँग चाहिँ उत्पादन हामीले गर्छौँ।
बढाउनु पर्यो, कति छ र कति बढाउन सकिन्छ?
हामीलाई 2 देखि 2.5 चाहिने हो,
भनेपछि डबलै बढाउनु पर्ने झन्डै।
पर्दैन, डबल बढाउनु पर्दैन, 75को हाराहारी मात्र हुन्छ हामीलाई 2.5 लाख मेट्रिक टन पुऱ्याउनु परेपछि हामीले पुग्छ।
हजुर,
तर कुरा कसो भयो भने पूर्वतर्फका त किसानहरू धेरै निरुत्साही हुँदैछन्, केही पूर्वका उद्योगहरूले भुक्तानी समयमा दिएन, त्यसरी चाहिँ निराश भए, त्यसले उ भयो।
हो, पहिला त्यस्तै समस्या भयो लामो समय।
अब बल्ल तल्ल फेरि चाहिँ अनुदान आएर उद्योगहरूले चाहिँ राम्ररी भुक्तानी गरिरहेको थियो त अब सरकारतर्फबाट चाहिँ अवरोध हुन थाल्यो।
अहिले सुदूरपश्चिम प्रदेशका दुईटा जिल्लाको कुरा गरौँ, विशेष गरी त्यहीँबाट उत्पादन हुन्छन् कैलाली र कञ्चनपुर।
हजुर,
यहाँ र यहाँ एउटा किसान हुनुहुन्छ, यहाँले उखु उत्पादन गर्नुहुन्छ। तपाईँको बिच र उद्योगीको बिचमा, उद्योगको बिचमा चाहिँ सरकारले कटौती गरेको अनुदानबाट कस्तो सम्बन्ध छ अहिले?
उद्योगसँग त्यस्तो नराम्रो सम्बन्ध हाम्रो छैन।
भनेपछि अब हामी कार्यक्रमको अन्त्यतिर पनि छौँ। कसरी भनौँ भने तपाईँहरू काठमाडौँ आउनुभयो, अब यो आन्दोलन सशक्त बनाउनुहुन्छ, काठमाडौँमा कति दिन कसरी र के के माग राखेर 1 2 3 अहिले यो हाम्रो टेलिभिजन हेरिरहनु भएका दर्शकलाई, सरकारलाई के आग्रह गर्न चाहनुहुन्छ?
हजुर हजुर, हामीले हाम्रो एउटै मूल माग के छ भने विगतका वर्षमा भएको जुन चाहिँ किसानसँग भएको त्रिपक्षीय सम्झौता छ उद्योग किसान र नेपाल सरकार, त्यो चाहिँ लागू गरिराख।
त्यो हो,
र दोस्रो कुरा कस्तो छ भने हामीलाई चाहिँ सुनिश्चित हुने गरेर आउने वर्ष 2 वर्ष यो प्रत्येक वर्ष हामीले आन्दोलन गर्नु परोस्।
सधैँका लागि एउटा मापदण्ड बनियोस्।
तपाईँहरू यसलाई औद्योगिक कृषि भन्नुहुन्छ कि या कृषि औद्योगिक भन्नुहुन्छ, जे नारा दिए पनि सुनिश्चित देशलाई देशको राजस्व पनि बढोस्, किसानले चाहिँ काम गर्न पाओस्, उसको आर्थिक स्थिति पनि सुधरोस्, उद्योगहरू पनि फस्टाउन् र देशमा रोजगार पनि सिर्जना होस्। यो किसिमले नीति बनाइदिनुहोस्। बरु ठिक छ, यसपालि हामी चाहिँ 70 रुपियाँ भनिरहेको छौँ भने अघिल्लो वर्ष तपाईँ चाहिँ यो 70 रुपियाँ दिन सक्नुहुन्न भने उद्योगसँग हाम्रो चाहिँ सम्बन्ध छ, हामी उद्योगसँग यति रुपियाँ यति लिन्छौँ भनेर हामी चाहिँ मूल्य निर्धारण गर्छौँ। मूल्य तोक्ने सरकारले हेर्नुहोस् न, तर बजार नियन्त्रण त्यसको गर्नु पऱ्यो नि। 655मा चाहिँ मूल्य निर्धारण गर्यो, 635मा मूल्य निर्धारण गर्यो भने भारतीय बजारसँग र भारतीय किसानसँग त हाम्रो चाहिँ हुँदैन, तुलना गर्न सक्दैनौँ त।
हो,
उनीसँग हामीभन्दा 10 वर्ष पहिले यो आजको स्थितिमा उहाँहरू हुनुहुन्थ्यो, आज उहाँहरूले ड्रोनबाट युरिया फाल्दै हुनुहुन्छ, हामीले हातबाट युरिया फाल्छौँ, मिल्छ काहीँ कुरा?
अब हाम्रोमा ड्रोनबाट फाल्ने नीति नियम कानुनै छैन,
छैन। बल्ल तल्ल हामी किसानहरू मिलेर चाहिँ ड्रोन ल्याएको थियौँ, नयाँ प्रविधि युज गरेर ल्यायौँ।
ल्याउनु भएको थियो।
नेपाल सरकारले स्वीकृति लिएर 6 महिना लाग्यो, 6 महिनापछि बल्ल तल्ल दियो।
अनि कृषिमा क्रान्ति र आधुनिकीकरण कसरी हुन्छ?
के हुने हो यही भनिहाल्यो नि।
भनेपछि अब अन्त्यमा यहाँ नेपाल सरकारलाई हाम्रो टेलिभिजन मार्फत के आग्रह गर्न चाहनुहुन्छ?
मेरो एउटै अनुरोध छ हाम्रो नेपाल सरकारलाई, किसानको मार्का बुझिदिनुहोस् र राम्रै एकचोटि अध्ययन गरिदिनुहोस् उखु खेती र उखु खेतीसँग सम्बन्धित भएका किसान र उद्योगको बारेमा।
यसले देशलाई नाफा नोक्सान घाटा के भइरहेछ? यदि हामीले अनुदान माग्दैमा देशलाई नोक्सान हुन्छ भने हामी सहर्ष स्वीकार गर्छौँ, लिन्नौँ। तर त्यसले देशलाई भोलिका दिन उद्योगहरू बन्द भयो भने नेपाल सरकारलाई आउने तपाईँको 7-8 अरबको जुन चाहिँ राजस्व छ त्यो तपाईँहरूले गुमाउनुहुन्छ।
हो,
देशमा बेरोजगारी बढ्छ, पलायन हुन्छन् सबै चिज, उद्योगहरू धराशायी भएर जान्छन्, दोस्रो ठाउँमा भाग्छन् त। अब नेपालमा यही स्थिति हो भने त कहाँ बस्छ? र दोस्रो कुरा कसो छ भने हामीले के खाने फेरि भोलि नेपालमा? अहिले पनि भन्छन् नेपालमा नेपालका सन्ततिहरू किन बस्ने? न विद्यार्थी सुरक्षित रहे, न युवाहरू सुरक्षित रहे, अब किसान पनि सुरक्षित रहेन होइन भने को बस्ने हुन् नेपालमा? ल भन्नुहोस् त भोलिका दिन। आज त प्रतिदिन केही नभए पनि भनिहाल्यो नि, तपाईँको पाँचौँ हजारको चाहिँ यहाँ लाइन देख्छौँ एयरपोर्टमा, तर यसको विदेशमा खाडी मुलुकभन्दा डबल भारतमा गएका छन् भन्ने उहाँहरूलाई जानकारी छैन।
छैन।
किनभने उहाँहरूले एसी गाडीमा घुम्ने हुन्, एसी गाडीमा बस्ने हुन्, काठमाडौँमा बसेका छन्, खाजा।
हुन्छ, यहाँले हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, यसका लागि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद। कान्तिपुर टिभीले मेरो आफ्नो व्यक्तिगत र मेरो संस्थाको चाहिँ कुरा राख्ने मौका दिनुभएकोमा तपाईँहरूलाई पनि धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कञ्चनपुर उखु उत्पादक किसान हकहित संरक्षण समितिका अध्यक्ष हरिचन्द्र ठकुरी। 16 वर्षदेखि उखुमा दिँदै आएको अनुदान सरकारले रोकेपछि किसान आन्दोलनमा छन्। अनुदान रकम भुक्तानी गर्न र उखुको मूल्य प्रति क्विन्टल 1000 पुर्याउन माग गर्दै काठमाडौँमा प्रदर्शन सुरु भएको छ। आज हामीले यस विषयमा कुराकानी गर्यौं।